यत्रो दुःख गरेर बना मेरो पैसा त जसरी भयो मलाई मार लगेको भलो कहिले पनि हुँदैन, उहाँलाई हुँदै हुँदैन।
बाबा त्यसै रिसाउनुहुन्थ्यो सानो सानो कुरामा पनि, अनि पहिलाभन्दा धेरै चेन्जेसहरू पनि हुन्थ्यो।
3 बजे उठेर मेरो यत्रो बजार अहिले एक रुपियाँ पैसा छैन, सबै चाबी बस्ने मुनि राख्नु भएछ, हेरेर दराज खोलेर हेरेँ एक रुपियाँ छातीमै राख्नु होला, मलाई पैसा एक रुपियाँ पनि राख्नु भएन होइन। यो चाहिँ यसरी काटेर मलाई थाहा नपारिकन यसरी लानुभएछ, तिलारी लाउन खोज्दा यस्तो रहेछ।
यो तिलारी कहाँ राख्नु भएको थियो तपाईँले?
यो तिलारी दराजमै हो, मेरो जे कुरा पनि उहाँलाई नि चाबी हुने, उहाँकै दराजमा हुने। म सिधा भएर यसरी लिएर जानुभयो, तर उहाँलाई भलो कहिल्यै पनि नहोस्।
ए।
अनि बाबा अर्कै आमा लिएर गएको हो त?
पहिला पनि भेटेकै हो, त्यही भएर हो नै।
पहिला पनि अर्को महिलासँग बसेको भेटेको हो? तपाईँ कन्फर्म हुनुहुन्छ त्यो महिलासँग तपाईँको बुढा जानु भएको छ भनेर?
उहाँ कन्फर्म 100% म जहाँ गए पनि जहाँ लगे पनि त्यहीसँग हुनुहुन्छ मेरो श्रीमान, त्यहीसँग हुनुहुन्छ। 2 वर्ष भयो मलाई मेरो बाबुहरूलाई पनि एउटा लुगा नकिनिदिनु भएको, एउटा लुगा किन्नुभन्दा यति पैसा बोक्नुपर्छ फेरि। अनि त्यहाँ त्यसो हुँदा हुँदा जाँदा त उहाँले उहीँ गइकन भेट्ने ओर्ने, अब मोबाइल नबोकिसकेपछि जहाँ गयो नि जे गरे नि
अरू के के सामानहरू लगेर जानु भएको छ कि छैन? के के लगेर जानु भएको छ?
गहना लानुभएको छ। पोते काटेर, यहाँ पोते पनि कता राखेँ मैले त, यो पोते काटेर लानुभएको, सुन निकालेर लानुभएको।
ए, पोते चाहिँ काटेर त्यो सुन चाहिँ निकालेर लग्नु भएको छ?
ए म देखाउँछु, ए यो लहरा झुम्का, अनि त्यहाँबाट मेरो त्यो नेकलेस, जस 5 तोला सुन छ, अनि घरमा भएको 2 लाख पैसा, अनि बाहिर हिसाब गरेर राखेको मेरो कति भयो भनेर हिसाब गर्दाखेरि 9-10 लाख भएछ भने त्यहाँ माथि 5-6 लाख भएछ धन सम्पत्ति मेरो सुन पैसा दिउन्, म त्यो पैसाले म ब्याङ्कमा राखेर भए पनि जसै भए पनि छोराछोरी म पढाएर राख्छु। उहाँ चाहिँ मलाई नचाहिने, 1 2 3 नै मलाई नचाहिने। यसो छाम्छु त मोबाइल लिइसक्नु भयो रहेछ, मोबाइल लिइसक्नु भएछ, कहिले लिनुपर्छ यादै भएन, मोबाइल लिनुभएछ। अनि रुई पनि म त रुन चाहिँ मलाई प्लिज मलाई मोबाइल दिनुहोस्, म एकचोटि हेर्छु अनि तपाईँलाई दिन्छु भने कि प्लिज मलाई मोबाइल मात्रै दिनु भने मोबाइल दिनु भएन। साइकलमा 15 मिनट जानुभयो, साइकलमा गएर 15 मिनट पुगेर आएपछि मलाई त्यो मोबाइल दिनुभयो, रित्तो मोबाइल मलाई ल्याएर दिनुभयो।
दर्शकवृन्द, तपाईँले एउटी आमाले घर परिवारका बालबच्चालाई बिचल्ली पारेर घरको सारा सम्पत्तिहरू पैसाहरू लुटेर गई अर्कै केटासँग फरार भई भन्ने कुराहरू त पक्कै सुन्नुभएको थियो होला। तर आज त्यसको ठ्याक्कै विपरीत भएको छ। घरको मूल्य मान्छे, घरको मुख्य मान्छे यी दिदी देखिरहनु भएको छ। दिदीको श्रीमान 38 वर्षीय पुस्तक प्रसाद गौतम भन्ने व्यक्ति आज अर्कै महिला लिएर घरको दिदीको 5 तोला सुन र 10 लाखभन्दा बढी नगद रुपैयाँ लिएर फरार भएका छन्। दर्शकवृन्द, तपाईँले यो काखमा बाबु देखिरहनु भएको छ। भर्खरै 3 वर्षको बाबु हुनुहुन्छ र नानी हुनुहुन्छ भर्खर 9 वर्षको र अर्को नानी हुनुहुन्छ 14 वर्षको। यी आज 3 बालबच्चाको त बिचल्ली भयो भयो नै। आज त्यही सम्पत्ति भएको भए, त्यही सुन भएको भए पनि यी बालबच्चालाई हेर्थ्यो होला र आफ्नो जिन्दगी अलिकति साँझ बिहानको छाक टार्थ्यो होला भन्ने यो दिदीको त्यो पैसा पनि दिदीले साँझ बिहान दुःख गरेर, दिनभरि दुःख गरेर घोटी घोटी कमाएको पैसा पनि आज घरबाट चोरे जस्तै गरेर सबै लिएर बेपत्ता भएका छन्। र दिदीको ठोकुवा छ, ती व्यक्ति एक महिलासँग विगतका वर्षहरूबाट लसपस गर्दै आएका थिए र बेला बेलामा 3-4 पटकसम्म ती व्यक्तिलाई पक्राउ गरेर फेरि मिलापत्र गरेर घरमा ल्याएर फेरि अब यस्तो गर्दैन भनिसकेपछि फेरि मिलेर बस्नुभएको थियो र फेरि त्यही पनि त्यसपछि बेला बेलामा त्यो महिलासँग गएर बस्ने गरेको दिदीको गुनासो छ। यति बेला हामीलाई दिदीले रोई कराई गर्दै मेरो श्रीमानलाई खोजिदिनु पर्यो, मेरो श्रीमान आएर मसँग मिलेमतो गरेर नबसे पनि यी बालबच्चाको लागि भए पनि त्यो पैसा उसले फिर्ता दिनु पर्यो र मेरो सुन फिर्ता दिनु पर्यो भनेर दिदीले गुनासो गरिसकेपछि यति बेला हामी दिदीकै घरसम्म आइपुगेका छौँ। दिदीको पीडा तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। तपाईँले यी फ्रेममा देखिरहनु भएको पुस्तक प्रसाद गौतमलाई कहीँ कतै देख्नुभयो भने तपाईँले स्क्रिनमा देखिरहेको नम्बरमा फोन गरिदिनु होला र हामीलाई जानकारी दिनुहोला, त्यो अनुरोध गर्न चाहन्छु। अबको पालोमा भने दिदीको यो पीडाको कहानी कहाँबाट सुरु भएको थियो, ती पुस्तक प्रसाद भन्ने व्यक्ति कहिलेबाट अर्को महिलासँग लसपस गरेका थिए र घरका अरू सामानहरू के के कुराहरू लिएर गए त, र यी बालबच्चा र दिदीको कहिलेबाट बिचल्ली बनाउँदै आएका छन्। अबको पीडा दिदीको मुखारबिन्दुबाट। दिदी, हजुरको नाम भनिदिनु त।
मेरो नाम दाल कुमारी गौतम हो।
तपाईँलाई के समस्या पर्यो र मिडियासँग हार गुहार गर्दै हुनुहुन्छ विशेष?
मलाई समस्या मेरो श्रीमान कार्तिक 21 गते पूजा लगायौँ हामीले, पूजा 21 गते पूजा लाउने बिहान अब 2 बजे उहाँ उठ्नुभयो, उठेर पिठो मुछ्नुभयो उहाँले। म उठेँ 3 बजे उठेर डुनट पकाएर मैले उहाँलाई पठाइदिएँ, उहाँले लिएर जानुभयो। अनि मैले अनि बिहान बच्चाहरूलाई चिया सिया खुवाउने ओर्ने अनि पूजाका सामानहरू मिलाएर यताउति राख्ने गरेँ मैले। गरेँ गर्दा गर्दा अनि उहाँ पनि 8, 8:30, 9 बजे घरमा आइपुग्नु भयो। अब सामानहरू लिएर म्याटहरू यस्ताहरू लिएर पूजा सामानहरू अलिअलि बाँकी थियो त्यो लिएर आउनुभयो। आइसकेपछि अनि पूजाको सामान अब बाहुन पनि आइसक्नु भयो। अनि आइसकेपछि मैले सामान जोड्न लागेँ, पूजा गर्नलाई यताउति सामान ल्याइदिएँ, उहाँ पनि आउनुभयो। अनि अब पूजामा चढाउने अब भर्खरै हो पूजा पनि लगाएको। अनि उहाँले नैवेद्य बनाउन ओर्न थाल्नुभयो, उहाँले नि नैवेद्य बनाउन थाल्नुभयो, यता सेल पनि बनाउन थाल्नुभयो उहाँले। मैले सामान यहाँ ल्याउने ओर्ने गरेँ। गरिसकेपछि अनि उहाँ पनि आउनुभयो, आएर पूजामा बस्यौँ ओऱ्यौँ, हामी पूजामा बस्यौँ। अनि पूजा पनि गर्न थाल्यौँ। अनि यताउति अब दिदीहरू कुनै अब यता वरिपरितिरका आएर कुनै अब प्रसादहरू तल बनाउनु थाल्नुभयो। हामी चाहिँ पूजामा लाग्यौँ। अनि पूजामा लाग्यौँ। मेरा दिदी भाइ, मेरा अब दिदी बहिनीहरू भाइहरू धेरै छन्, तर भए पनि उहाँले बोलाउनु भएन, उहाँ भाग्ने कोसिस गर्नुभएको रहेछ। मेरो भाइहरू बाठा, म चाहिँ साह्रै सोधेँ कि त्यति गर्दा पनि अलिक बाठो हुनु पाए भए त हुने रहेछ। हतार हतारले पूजा गर्नुभयो। अनि यहाँ होमबत्ती हाल्न दाउरा पनि सिद्धिएको थियो, अनि दाउरा सिद्धियो ल्याउनुपर्छ भनेर उहाँ बाहुनले भन्नुभयो। अनि त्यहाँबाट नाइ अहिले पर्दैन दाउरा, त्यसमै हुन्छ, त्यसमै चल्छ भन्नुभयो। भन्दा भन्दा पूजा हतार हतारले छिटो छिटो गर्नुभयो। गरिसकेपछि अनि ठ्याक्क पूजा गरेर 4 बजी थियो, पूजा गरेर सिध्याउँदा ओर्दा 3:30 4 भइथ्यो, त्यस्तै भइदियो। अनि भइसकेपछि अनि उहाँ पनि अब हामी तल गयौँ, अब व्रत बसेको भोक लागेको थियो पनि। अनि नानीहरू बाबुहरूलाई लिएर तल गयौँ। गएपछि उहाँले पनि प्रसाद खानुभयो, म पनि खानामा थालेँ, नानी बाबुहरूलाई सबलाई दिन थालेँ। दिइसकेपछि अनि उहाँले हतार हतार गर्नुभयो। अनि मैले भनेँ म पैसा उठाउनु जानुपर्छ भन्नुभयो। नजानुहोस्, अब हाम्रो मार्केट छ, भोलि गए पनि पाइन्छ, पर्सि गए पनि पाइन्छ, आफ्नै हो पो भने मैले। जानु पर्दैन, आज पूजा दिन्छ, तपाईँ किन जानु भने। होइन आज जानै पर्छ, आज नगए दिँदैनन्, भोलि त दिँदैनन्, आज जानै पर्छ, मैले ल्याउनै पर्छ भन्नुभयो र उहाँ साइकलमै जानुभयो। जानु चाहिँ साइकलमै जानुभएको, फर्केर चाहिँ साइकलमा चाहिँ जे होस् आउनु भएन। अनि साइकलमा जानुभयो। गइसकेपछि अनि 5:30 अनि 6, 6:30 भयो। अनि म त अब यस्तो 3 चोटि भइसक्यो, 4 चोटि भइसक्यो। अनि फोन चाहिँ गरिरहन्थेँ मैले। अनि तपाईँ कहाँ पुग्नुभयो, कहाँ आउनुभयो भनेको, म त पैसा उठाउँदैछु, म गाम्चा चोकमा आउँदैछु, म आज आउन अलिक ढिला हुन्छ भन्नुभयो उहाँले। अनि भन्नुभयो, अनि किन त ढिला, तपाईँ त 6:30 बजीसम्म त आइसक्नुहुन्छ, किन ढिला भने। अनि हस् भनेर राखेँ मैले, राखेँ। अनि फेरि फोन गरेँ क्या मैले। फोन गरिसकेपछि अनि 6:30 फेरि भयो। अनि 6:30 भइसक्यो। अनि तपाईँ त किन ढिला गर्नु भने, म गाम्चा चोकमा आउँदैछु नि, राख्न भने। अनि बाबु पनि चितायो, बाबा बोल्ने बाबा बोल्ने भन्यो यसले के, बाबा बोल्ने बोल्ने भन्यो। अनि त्यसो भनिसकेपछि अनि बाबासँग एकछिन बोल्यो बाबु, बोल्यो बोलेपछि बाबा हजुर छिटै आउनुहोस् भन्यो यसले। बाबाले त्यसो भने हस् बाबु म आउँछु भनेर भन्नुभयो। त्यति भन्दा भन्दै अनि फोन राख्नुभयो। राख्दा राख्दा अनि 6:30 भयो, आइसक्नु भएन, 7 बजिसक्यो। अनि 7 बजिसक्यो, 7 अनि फेरि अब ढिला होला, उकालो हिँड्नुपर्छ बुढो, फेरि अब साइकलमा नि अलि हिँड्दैन, उकालोमा ठेल्नु पनि पर्छ, अब होला पनि भने। भन्दा भन्दा स्विच अफ भयो, उपलब्ध हुँदैन भन्छ, कहिले व्यस्त भन्छ। अनि मैले चाहिँ सोचेँ अब न चार्ज रहन्छ कि मोबाइलमा कि के रहेछ कि भन्ने सोचेँ, तैपनि पर्खेँ, अब हतार गर्नु त भएन, पर्खेँ। पर्खिँदा पर्खिँदा त 8 बज्न थाल्यो। 8 बजे, 8 बजिसकेपछि चाहिँ उहाँ आउनु भएन। आउनु नभएपछि देउलाई पनि फोन गरेर सोधेँ भाइलाई, भाइ भाइ दाइ त आउनु भएन, किन दाइ आउनु भएन भने मैले। खोइ भाउजू किन हो, मैले पनि फोन गरेको त्यस्तै व्यस्त भन्छ, कहिले उपलब्ध हुँदैन भन्छ भन्नुभयो भाइ देवरले पनि। त्यस्तै भन्नुभयो। भनिसकेपछि हुँदा हुँदा आएन। अनि मैले भाइलाई भने, भाइ भाइ तपाईँ त्यो केटीको रुममा जानुहोस् त, तपाईँ एकचोटि आउनु भएन, मलाई त शङ्का लाग्यो, आज हतार हतारले पूजा गर्नुभयो, मलाई त भाग्नु भने चाहिँ मलाई शङ्का ग्यारेन्टी लाग्यो भाइ भने मैले। अनि भनिसकेपछि भाइ पनि उहाँ बोडेबाट अनि त्यता गट्टा घरमा आउनुभएछ हेर्न र उहाँ आउँदाखेरि अनि सोध्नुभयो अरे घरबेटीलाई, अनि यहाँको केटी कहाँ गयो भने त 3टा ग्यास निकालेको रे, जिब्रोको झोलामा कपडा टन्नै टन्नै निकाले अरे, अनि ब्याग पनि भिरे अरे, अनि भिरेको अरे। अनि घरबेटीले सोधे अरे तपाईँ अनि कहाँ जानु लाग्यो भनेर सोधे अरे। अनि म त माइती जाने, म तिहारपछि आउँछु भने अरे केटीले। त्यसो भने अरे। त्यसो भनिसकेपछि अब घरमा बुढो पनि यहाँबाट 4 बजी जानु, उहाँ त्यहाँबाट लिनु, अनि उसैले लिएर अनि बुढो जानुभयो उहाँ।
तपाईँ कन्फर्म हुनुहुन्छ त्यो महिलासँग तपाईँको बुढा जानुभएको छ भनेर?
कन्फर्म कन्फर्म 100% म जहाँ गए पनि जहाँ लगे पनि त्यहीसँग हुनुहुन्छ मेरो श्रीमान, त्यहीसँग हुनुहुन्छ।
योभन्दा पहिले पनि कसैसँग त्यस्तो गर्नुभएको थियो? के के कुराहरू थियो योभन्दा पहिलेका कुराहरू चाहिँ?
योभन्दा पहिलाका कुराहरू चाहिँ अब योभन्दा पहिलाका कुराहरू त अब के भन्ने अब श्रीमानले अब यस्तै डुनोट पेसा गरेर जाने, अब साइकलमा उहाँ हिँड्ने, म त अब घरमा बस्ने, बिहान बेलुका उहाँ नै जाने, उहाँको पिछा लगाएर त मलाई साध्यै पनि हुँदैन। अब म त सिधाको सिधा नै हो। फेरि कारबार चाहिँ यो टिकादेखिबाट कपडादेखिबाट उहाँले कस्तो लाउने कस्तो ल्याउनु चाहिँ ल्याउनु भएको थियो। बिहे गरे 16 वर्ष, 16-17 वर्ष भएको थियो बिहे गरेको, अहिले भयो 17 वर्ष भयो, बिहे भएको पनि 17 वर्ष भयो। अनि अलिक ठाकाठुका पर्थ्यो, त्यस्तो हान्न हान झगडा पनि नहुने, ठाकाठुका पर्थ्यो मिल्ने, त्यस्तो रिसिभी पनि नगर्ने, हामी चाहिँ नगर्ने, त्यस्तो नगर्ने। अनि उहाँले ल्याउनुहुन्थ्यो, उहाँकै हातमा कारबार। साँचो चाहिँ मैले भनिहालेँ हजुरहरूलाई, उहाँले नल्याइदिए होइन, अहिले मैले उहाँ अब थाहा छैन भने मैले बढी बोल्नु हुँदैन। ल्याउनलाई र खाना ओना चाहिँ मलाई सम्पूर्ण बच्चाहरूलाई लुगाहरू कस्तो लाउने कस्तो खाने ल्याउनुहुन्थ्यो। अहिले यो 2 वर्ष भयो, 14 वर्षको भयो नानी, यो 9 वर्षको, यो बाबु 3 वर्षको।
अहिले तपाईँको जेठी छोरी कति वर्षको? 14 वर्षको नानु अनि साना 3 वर्षको। तपाईँहरूको 3 भाइना छोराछोरी, बिहे भएको
हजुर हजुर, 18-19 वर्षमा पाएँ यसलाई, यसलाई 24 वर्षमा, यसलाई 30 वर्षमा पाएको मैले, अहिले 33 वर्ष भयो भनेपछि।
अब तपाईँहरूको परिवारलाई विचलित पार्नुभयो नै तपाईँको श्रीमानले होइन, अरू के के कुराहरू चाहिँ हिनामिना गर्नुभयो यहाँ घरबाट चाहिँ तपाईँहरूको?
अनि पार्नु भयो नि घरबाट हिनामिना त मेरो श्रीमानले चाबी चाहिँ अस्ति नै पनि मलाई चाबी दिनु भएन, अनि चाबी चाहिँ दिनुपर्छ भनेर मिल गरेको थियो। एउटा चाबी उहाँलाई, एउटा चाबी मलाई अथवा उहाँले त चाबी बोके पनि अब मलाई त शङ्का त धेरै भयो। अब पैसा कमाएको मेरो महिनामा 60-70 हजार मैले पैसा कमाउने, दिनमा 5,000को व्यापार, 7,000 हुन्थ्यो दिनमा मेरो ठिमी चोकमा व्यापार। त्यहाँबाट लकडाउनमा चैतको 14 गते सरेँ मैले यो घरमा। यो घरमा अनि डुङ्गो पकाएर अहिले लकडाउनले गर्दाखेरि अहिले बाहिर बाहिर डुङ्गो गइरहेको थियो। मेरो दिनको व्यापार चाहिँ 5,000 हुने नछुट्ने, महिनामा 60-70 हजार मैले कमाउने, खारै कमाउने, हप्तामा 3 चोटि मासु पनि ल्याउने, बच्चाहरूले के खानुपर्छ कस्तो खानुपर्छ ल्याउनु हुन्थ्यो। लाउन खानामा जे होस् मलाई त्यस्तो गर्नुभएको थिएन। अहिले 2 वर्ष भयो मलाई मेरो बाबुहरूलाई पनि एउटा लुगा नकिनिदिनु भएको, एउटा लुगा किन्नुभन्दा यति पैसा बोक्नु भएको छ। फेरि खल्तीमा पैसा छ नभएको पनि होइन, भएको, अनि किनिदिन्छु किनिदिन्छु भन्दा भन्दा बच्चाहरूलाई लुगा पनि किन्नु भएन। अहिले यस्तै लुगा छ मेरो बच्चाहरूलाई, सबै यस्तै लुगाहरू छ बच्चाहरूलाई, छैन किन्नु भएन। अनि मैले किन अनि भोलि किन्छु भन्नुहुन्छ, हो क्यार भन्यो, हो क्यार भन्यो, भन्दा भन्दा किन्नु भएन भने एउटा टी सर्ट र नानीलाई एउटा के किनिदिनु भयो 2 वर्षमा, त्यही पनि बिजोगै भएर अनि उसलाई किनिदिनु भयो। अनि मलाई किन्न त रिसै हो, मलाई चाहिँ किन्न रिसै गर्नुहुन्थ्यो उहाँले।
यहाँबाट तपाईँको श्रीमान घरबाट निस्किने बेलामा चाहिँ अरू के के सामानहरू लगेर जानु भएको छ कि छैन? के के लगेर जानु भएको छ?
गहना लानुभएको छ पोते काटेर, यहाँ पोते पनि कता राखेँ मैले त, यो पोते काटेर लानुभएको, सुन निकालेर लानुभएको।
ए पोते चाहिँ काटेर त्यसको सुन चाहिँ निकालेर लग्नु भएको छ?
ए म देखाउँछु, ए यो लहरा झुम्का, अनि त्यहाँबाट मेरो त्यो न्याक्लिस, जस 5 तोला सुन छ, अनि घरमा भएको 2 लाख पैसा, अनि बाहिर हिसाब गरेर राखेको मेरो कति भयो भनेर हिसाब गर्दाखेरि 9-10 लाख भएछ भने त्यहाँ माथि 5-6 लाख थपौँ, घर त अलिक केही न केही माथि त धेर लाग्दैन, अनि बनाउँ त घर भनेको हुन्छ हुन्छ मात्रै भन्नुभयो कि, हुन्छ हुन्छ मात्रै भन्नुभयो। भन्दा भन्दा बनाउँछु भन्दा भन्दा त अब त्यतिखेर कोठामा पैसा, अनि चाबी चाहिँ फेरि एउटा त्यहाँ अगाडिको दिदी पनि हुनुहुन्थ्यो, एउटा चाबी त मलाई पनि दिनु भनेर मैले मागेँ, मलाई दिनु भएन, यहाँ अगाडि दिदी पनि हुनुहुन्छ। अनि त्यहाँबाट के भन्नु भने चाबी चाहिँ हराएको थियो एउटा, अनि यो चाबी यस्तै बनाएर ल्याउँ न, अनि तँलाई एउटा मलाई एउटा भनेर मक्ख पारिदिनु भयो। अब त्यो दिदीले पनि अब त्यस्तो मक्ख बनाइदिनु भयो हो क्या भने म चाहिँ हो भने सिधा लाइनमा आएँ। फेरि एउटा चक्लेट किन मेरो नानीहरू यहीँ छन्, एउटा चक्लेट किन मेरो नानीहरूलाई पठाउनु, टमाटर सिधै नानीहरूलाई पठाउनु, म नजाने बाहिर, म त्यस्तो फेरि बाहिर कहीँ यहाँ आएको म चैतमा सरेको यति भयो, यी छिमेकीहरूलाई सोध्नुहोस्, म कहीँ पनि नजाने, फेरि सिधा लाइनमा म घरै बस्ने।
कतै तपाईँको श्रीमान तपाईँहरू परिवारमा चाहिँ केही कुराहरू नमिलेर कतै बाहिर गएर बस्नु भएको हो कि केटी नलगेर?
होइन, केटी नै लगेर जानुभएको हो उहाँले त। म त 100% भन्छु, यो उहाँ जहाँ भए पनि दुलामा बस्नुपर्छ, भेटिन्छ, पक्कै भेटिन्छ। उहाँलाई भेट्न चाहिँ अलिक समय लाग्ला, भेटिन्छ, सँगै हुनुहुन्छ। त्यहाँ माथि एउटा बच्चा पनि छ सानो, त्यो बच्चा चाहिँ फोटो खिचेन छन्, त्यो किनमेल गर्न चाहिँ बच्चालाई पठाउँछन्, अर्काको बच्चा हो, अर्काको बच्चा हो, अर्काको बच्चाको जन्म दर्ता बनाइदिएको छ मलाई फेरि त्यसमा मलाई अर्काको बच्चा।
तपाईँको श्रीमान कति वर्षको?
मेरो श्रीमान 38 वर्षको हुनुभयो।
38 वर्षको। त्यो केटी तपाईँले चिनेकै केटी हो?
केटी चिनेको भन्नाले जे होस् अब धादिङ घर फोटो हेरेँ, अस्ति कुटी पनि चिनेको पऱ्यो नि अब त।
कति वर्ष जतिको यसो अन्दाजी गर्दाखेरि?
त्यो त अन्दाज गर्दा 45 वर्षको छ ल, म भनिदिन्छु 45 वर्षको छ ल, उहाँ 38 वर्ष हुनुभयो।
म नानीसँग थोरै सोध्छु, जेठी नानीसँग, बाबा कहाँ जानुभएको छ? केही कुरा थाहा छ तिमीलाई? के के कुराहरू थाहा छ?
केही भन्नुभएको छैन, केही थाहा छैन।
घरमा झैझगडा या त के के कुराहरू हुन्थ्यो मम्मी बाबाको, तिमीले के के कुराहरू थाहा पाएको छौ?
झगडा त पर्दैन थियो, तर बाबा त्यसै रिसाउनुहुन्थ्यो सानो सानो कुरामा पनि। अनि पहिलाभन्दा धेरै चेन्जेसहरू पनि हुन्थ्यो।
अनि बाबा अर्कै आमा लिएर गएको हो त?
पहिला पनि भेटेकै हो, त्यही भएर हो नै।
ए पहिला पनि अर्को महिलासँग बसेको भेटेको हो?
त्यही आइमाईसँग।
त्यही महिलासँग।
हजुर, त्यहीसँगै हो। फेरि कोठा चाहिँ दुई ठाउँमा सार्नु भएछ, उहाँबाट छुट्याएर ल्याएको थियौँ, अनि ठिमीमा सार्नु भएछ। ठिमीमा अब उहाँको पेसा यही हो, डुङ्गो पकाउने चिनेको, अब यहाँदेखिबाट ठिमी चोकसम्म चिने, उहाँलाई चिनेको। अनि यो मान्छेको त बच्चा दुईवटा छोरी छ, यस्तो छोरा छ भनेर सबले भन्नेछन्। त्यो आइमाईको रुममा जाने बेला त्यसो भन्नेछन्। त्यहाँबाट भनेपछि रातारात गठहरमा सार्नु भयो अरे, कोठा गठहरमा सार्नु भयो अरे उहाँले देखेको।
अब तपाईँको इच्छा चाहना चाहिँ के, श्रीमानले लगेको त्यो पैसा सबै फिर्ता दियोस्, श्रीमान नआओस् भन्ने हो कि होइन श्रीमान आउनुपर्छ, मलाई स्याहार्नुपर्छ, यी बालबच्चाको बिचल्ली बनाउनु हुँदैन, बालबच्चालाई हेर्नुपर्छ, बालबच्चाको लागि भए पनि हामी दुईजना मिलेर बस्नुपर्छ भन्ने चाहना हो तपाईँको?
उहाँले मिल्नु त कसरी मिल्नु, म चारचोटि भयो, मलाई धेरै टेन्सन तनाव मलाई धेरै दिनुहुन्छ। मलाई हातमा पनि हिसाब किताब, मलाई पैसा हातमा पनि दिनुहुन्न। अब चारचोटि भयो, म सिधा लाइनको भएँ, उहाँलाई यत्रो समाज राखेर माइती मावली त्यत्रो राखेर छुट्याएको, म विश्वासमा पनि बसेँ, हो क्यारा भनी बसेँ। बस्दा बस्दा चारचोटि भयो। अब जहाँ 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 बसे भए पनि उहाँ आउनुहुन्छ। उहाँ आएपछि मेरो धन सम्पत्ति मलाई दिउन्, मसँग बस्ने उहाँको इच्छा छैन। अब मलाई पनि इच्छा भएन। अब चारचोटि भयो, मान्छेको अगाडि मैले पनि कसरी मुख देखाएर हिँड्नु, मलाई पनि इज्जत हुन्छ अलिकति, उहाँलाई त इज्जत भएन, मलाई त इज्जत हुन्छ। अब कसरी लिएर मैले राख्नु चार चारचोटि, मलाई उहाँ चाहिँ चाहिएन, मलाई धन सम्पत्ति। अब उहाँ आएपछि उहाँ हुनुहुन्छ भए चाहिँ धन सम्पत्ति मेरो सुन पैसा दिउन्, म त्यो पैसाले म ब्याङ्कमा राखेर भए पनि जसै भए पनि छोराछोरी म पढाएर राख्छु। उहाँ चाहिँ मलाई नचाहिने, नचाहिने, 1 2 3 नै मलाई नचाहिने।
दर्शकवृन्द, यो बाबु देख्न सक्नुहुन्छ, भर्खर 2 वर्षको बाबु, त्यो नानी अनि त्यो नानी र दिदीको बिचल्ली भएको छ।
मेरो बच्चाले बाबु,
यति बेला तपाईँले उक्त व्यक्तिलाई कहीँ कतै देख्नुहुन्छ भने खबर गरिदिनु होला। तपाईँले स्क्रिनमा देखिरहनु भएको नम्बरमा फोन गरिदिनु होला र हामीलाई जानकारी दिनुहोला, त्यो अनुरोध गर्न चाहन्छु। पिर नमान्नुहोस् दिदी, हामीले हाम्रो तर्फबाट गर्ने सहयोग हामीले गर्ने हो। हामीले भिडियो बनाएर तपाईँलाई सहयोग मिल्छ र तपाईँको श्रीमान भेटिनुहुन्छ भने हामीले भिडियो पक्कै बनाउँछौँ भनेर यहाँ आएका छौँ होइन। केही भन्नु छ अरू केही कुराहरू, तपाईँको घरमा भएका कुराहरू या त तपाईँले भन्न छुटाएका कुराहरू, श्रीमानले गरेका गल्ती या त तपाईँहरूको बिचमा भएका कुराहरू केही छुटाउनु भएको छ हामीलाई भन्ने?
मैले केही छुट्याएको छैन, मैले सबै भन्छ। म सिधा लाइनको, उहाँले पनि अब माया गरे जस्तै गर्नुहुन्थ्यो, तर मलाई थाहा चाहिँ अलिअलि किन हुन्थ्यो भने मोबाइल दिनुहुन्थ्यो नि त हेर्नलाई, उहाँले मोबाइल चाहिँ नदिने, मोबाइल बोक्न पनि एक महिना जति बोक्नु भएन, भरेपछि हुँदाखेरि हजुरलाई भन्नु पऱ्यो मोबाइल। अनि मेरो दिदी भिनाजु पनि आउनुभएको थियो त्यतिखेर, यस्तै बेलामा होला, भदौतिरै असोजतिरै हो कि क्या हो, दिदी भिनाजु आउनुभएको थियो। अनि आइसकेपछि अनि अब यस्तो बिग्रिनु भयो, अनि दिउँसो त काममा पठाउनु पऱ्यो, बिहान बिहान चाहिँ उता फर्निचर छ मेरो दिदी भिनाजुको टिकाथली, यहाँबाट जानुपर्छ। अनि टिकाथलीमा फर्निचर थियो, अनि त्यहाँबाट अब बिग्रेको मान्छे उता दिउँसभरि बस्नुहुन्छ, त्यहाँबाट यता आउनुहुन्छ, काममा लाग्नु पऱ्यो, यताउति टोलिनु पनि हुन्छ भनेर काममा उहाँको चाहिँ मामाका छोराहरू, मेरो चाहिँ दिदी भिनाजु फेरि त्यस्तो। अनि जानुभएको थियो, गइसकेपछि अनि मोबाइल चाहिन्छ, अब कहाँ हो कहाँ हो, मोबाइल नबोकेपछि त याद नहुने नै रहेछ। अनि मोबाइल नि अब ठ्याक्कै त्यहाँ टिकाथलीबाट यहाँबाट जाँदाखेरि 15 मिनटमा साइकलमा पुग्ने मान्छे कहिले बिहान 10:30 बजे पुग्नुहुन्थ्यो, कहिले 11 बजे पनि पुग्नु हुँदो रहेछ, हुन चाहिँ हुँदो रहेछ। अनि त्यहाँ त्यसो हुँदा हुँदा जाँदाखेरि त उहाँले उहीँ गइकन भेट्ने ओर्ने, अब मोबाइल नबोकिसकेपछि जहाँ गयो नि जे गरे नि गर्ने हुन्छ नि। मलाई चाहिँ अलिक शङ्का लाग्यो। अनि मोबाइल किन्नु, अनि मोबाइल चाहिँ अगाडि किनिसक्नु भएको छ, याद भएन। अनि त्यो दिनमा घरमा दिदी भिनाजु आउनुभयो, दिदी भिनाजु आइसकेपछि म पनि थिएँ। दिदी भिनाजु भन्नुभयो, हेर बहिनी मोबाइल बोक्न दिनुपर्छ ज्वाइँलाई भने मैले भने बोक्नु, सानो एउटा मोबाइल चाहिने नि रहेछ, मलाई पनि कस्तो अप्ठ्यारो लाग्यो, कहाँ आयो के भयो, अब उतै गयो भने त मलाई पनि लाग्दैन नि त ख्याल त, मलाई उतै गएँ त्यही केटीसँग गयो भने त मलाई पनि हुँदैन नि त, कहिलेकाहीँ त बाटोमा केही हुनसक्ला कसो हुनसक्ला, अनि मोबाइल बोक्नु भने। अनि नबोक्ने, म मोबाइल त चाहिने छैन, कहिल्यै मोबाइल नबोक्ने भन्नुभयो। त्यसो भनिसकेपछि दिदी भिनाजु फेरि घर जानुभयो। अनि 3 दिनको व्यापारको पैसा थियो, उहाँ चाहिँ नराख्ने कि खल्तीमै राख्ने, हिसाब पनि नगर्ने, हिसाब गर्दाखेरि दिनको 800-900 पैसा नपुग्ने, फेरि मैले हिसाब गरेर सामान ल्याउँदा पनि 900 पैसा पुग्दैन मलाई, दिनको पुग्दैन। अनि त्यहाँ 3 दिन भयो, 3 दिन भयो, अनि दराजमा पैसा राख्नु न भने, अनि यसरी खल्तीमा पैसा के खटा जस्तो गरेर कोही भुइँमा खस्यो, अनि कोही राख्नुभयो, होइन तपाईँ किन पैसा खटाइ खटाइ झिक्नुभयो क्या हो भने मैले। अनि भएर अनि मैले यसरी खल्तीमा छाम्न मलाई छाम्नै दिनु भएन, नछामी नछामी खाटामा यस्तै बस्नुभयो, यसो छाम्छु त मोबाइल लिइसक्नु भयो रहेछ।
मोबाइल लिइसक्नु भएको छ, कहिले लिनुभएछ यादै भएन, मोबाइल लिनुभएछ। अनि रुई पनि म त रुन चाहिँ मलाई प्लिज मलाई मोबाइल दिनुहोस्, म एकचोटि हेर्छु अनि तपाईँलाई दिन्छु भने कि प्लिज मलाई मोबाइल मात्रै दिनु भने मोबाइल दिनु भएन। साइकलमा 15 मिनट जानुभयो, साइकलमा गएर 15 मिनट पुगेर आएपछि मलाई त्यो मोबाइल दिनुभयो, रित्तो मोबाइल मलाई ल्याएर दिनुभयो। अनि दिदी भिनालाई पनि बोलाएँ, आउनु न ज्वाइँले त मोबाइल बोक्नु भएछ दिदी आउनु भनेको, आएर हेरेर केही नभनेको फर्क्क फर्केर जानुभयो। त्यही मोबाइलबाट अनि हामीलाई अब नदेखाउने, बिहान बेलुका घरमा बस्न मनै नगर्ने, घरमा चाहिँ बस्नु मन नगर्ने। एकछिन खाना खायो अरे म उता जाने भन्यो, कहिले साइकल बिग्रिन्छ हावा हाल्न जाने भन्नुहुन्छ। अब म यहाँबाट हिँडेर कति पछि लाग्नु मलाई, कति पछि लाग्नु, मैले हिँडेर कति पछि लाग्नु, हिसाब गरेर पैसा नदिने, उसले खटाएको खानुपर्ने, म पनि 3 बजी उठेर काम गर्ने, यत्र बच्चा मैले हेर्ने, उहाँ चाहिँ साइकल मात्रै जाने हो। फेरि बच्चाहरू यिनीहरू पढ्छन्, खाना खुवाउने, लुगा धुने, म पनि 3 बजे उठेर पकाउने, ग्यास्ट्रिकको औषधि मैले नि 15 दिनमा 500 औषधि खानुपर्छ, मैले महिनामा 1000को खानुपर्छ, मैले पनि औषधि खानु त्यस्तो भोकै 10 बजीसम्म खाजा खान नभ्याउने, मैले त्यत्रो दुःख गरेर बनाएँ, मेरो पैसा त जसरी भयो मलाई मार लगेको भलो कहिले पनि हुँदैन, उहाँलाई हुँदै हुँदैन। मैले पनि किन खटेछु, 3 बजे उठेर म पनि केटी मान्छे हो, म पनि आइमी मान्छे, यत्र बच्चा छन्, मलाई पनि त राति सुत्न 10 बज्छ, बच्चाहरूलाई खुवा ओड, यिनीहरूको ख्याल गर, लुगा धो, पढ्ने उनीहरूलाई पढ्न दिएँ, मलाई त काम भइरहन्छ। उहाँ त एक्लो काम हो, साइकलमा जाने साइकलमा आउने, उहाँ त एक्लो हो, डुनट पकाउने लाने उहाँको बाहिर घरको काम सबै मैले हो। अनि पैसा त 1 रुपियाँ मलाई त देखाउने भने 2 वर्ष हुन लाग्यो हेर्नुहोस्, महिनाको 60,000 कमाउने मेरो तल ठिममा आउँदा 7,000को व्यापार दिनमा, 7,000को व्यापार दिनमा 60-70 हजार खाएर मजाले बच्चाहरूलाई लगाएर त्यति पैसा कमाउने। यो डुनट व्यापार गरेर मैले घर किनेको, अब तल थप्ने भनेर गरेको हुँदा हुँदा मलाई 2 वर्ष भयो। दिनको मैले यो जोड के अरे यो छुट्टै 10 लाख भयो, दिनको त मैले हिसाब गरिनँ। 2 वर्ष भयो मलाई बुढोले खाने चामल मात्रै पुऱ्याउनु भयो, पैसा बच्दै बचेन मलाई, पैसै बचेन, त्यति कमाउने मान्छे पैसै बचेन मलाई।
हस् भयो, पिर नगर्नुहोस्, तपाईँको श्रीमानलाई हामीले खोज्ने प्रयास गर्छौँ र दर्शकवृन्दहरूले कहीँ कतै देख्नुभयो भने हामीलाई खबर गरिदिनु हुनेछ, त्यो आशा गरेका छौँ। हस् दिदी है।
जहाँ भए नि जसरी भए पनि उहाँ आउनै पर्यो। आएर मलाई चाहिँ जे होस् अब उहाँ आइसकेपछि मलाई मेरो भएको मैले खोज्न पाउँछु, मलाई त्यो पैसा र मलाई गहना दिए हुन्छ, मेरो 3टा बच्चा कसरी हुन्छ, त्यही पैसा म फाइनेन्स ब्याङ्कमा राखेर भए पनि म दुःख गरेर भए पनि म बच्चाहरूलाई पढाउँछु। उसको जस्तो इज्जत फालेर म कहीँ पनि जाँदिनँ, म गएको पनि छैन, रेकर्ड ल्याउन्, एउटा चक्लेट किन्न पनि जाँदिनँ बाहिर, उहाँले जस्तो ल्याए त्यस्तै खान्छु। नानी बाबु मेरो यहाँ भर्खर सबले भन्छ, म यहाँबाट त्यो त्यहाँ यहाँ को जान्छ मैले चिनेको छैन, भर्खर आएँ यहाँनिर को को छन् म चिनेको छैन। जाने ठिममा जानु पर्यो यो नानीलाई लिएर जाने, टिका लिएर जानु पर्यो यो नानीलाई लिएर जाने, मेरो चाहिँ केही छैन। सबैले मेरो प्रमाण देखाउनु, मलाई देखाउनु, मेरो श्रीमानको यस्तो भएर हिँड्नुभयो मलाई छोडेर, तर मेरो आँसुले उहाँले बाटो चाहिँ पाउनुहुन्न। 3 बजे उठेर मेरो यस्तो बच्चा अहिले 1 रुपियाँ पैसा छैन, सबै चाबी चाहिँ बसेर मुनि राख्नु भयो, तर हेरेर दराज खोलेर हेरेँ 1 रुपियाँ भयो छातीमै राख्नु होला, मलाई पैसा 1 रुपियाँ राख्नु भएन पैसा।
नानु, बाबालाई के भन्न मन लाग्छ?
केही पनि।
के पनि भन्न मन छैन? श्री नानु, के भन्न मन छ बाबालाई?
जहाँ भए नि छिटै फर्केर आउनु।